नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको समसामयिक विषयमा कुराकानी हुने कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज सञ्चार तथा सूचना राज्यमन्त्री गोकुल प्रसाद वाँस्कोटा हाम्रो अतिथि हुनुहुन्छ। विदेशबाट अनधिकृत रूपमा आएका मोबाइल सेटहरू बन्द गर्ने भनेपछि उहाँ यसपटक अलिकति विवादमा आएको जस्तो देखिन्छ। सामाजिक सञ्जालहरूमा विदेशबाट आउने मोबाइललाई किन उहाँले टार्गेट गर्नुभयो भनेर केही क्वेसनहरू गरिएका छन्। आज खास गरी उहाँसँग यो प्रसङ्ग र सञ्चार क्षेत्रमा भएका अन्य प्रगति र प्रयासहरूका बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद रविन्द्रजी।
तपाईँलाई पहिलो क्वेसनै यो सामाजिक सञ्जालहरूमा व्यापक रूपमा उठेको क्वेसन गर्न चाहेँ मैले। विदेशबाट आएका अनधिकृत मोबाइल सेटहरूलाई बन्द गर्ने तपाईँको एउटा प्रयास छ, तर कस्तो आरोप आयो भने हामी विदेशमा खाडी मुलुकमा दिनरात पसिना बगाएर कमाएर अनि किनेका मोबाइल सेटहरू हाम्रा आफन्तलाई पठाउँदाखेरि किन सञ्चार मन्त्रीको टाउको दुख्यो? यी प्रश्न मैले गरेको होइन, म प्रतिनिधि मात्रै भएर तपाईँलाई सोधेँ।
मैले पनि सुनेको छु रविन्द्रजी त्यो कुरा।
हजुर।
सामाजिक सञ्जालहरूमा त्यसरी प्रतिक्रिया व्यक्त भएको भन्ने। अब तपाईँलाई मैले प्रश्न बताउनुपर्छ। तपाईँले जुन प्रश्न उठाइदिनु भयो धन्यवाद त्यसका निम्ति। र मैले जहाँ त्यो कुरा बोलेँ त्यस ठाउँमा के बोलेँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। मैले यो मोबाइल वितरक सङ्घको कार्यक्रममा बोलेको विषय हो त्यो, र त्यहाँ कुनै एउटा मात्रै मिडिया थिएन, त्यहाँ दसौँ मिडिया थिए। र त्यहाँ मैले बोलेको कुरा के हो भने IMEI number जुन नेपालले लागू गर्न खोजेको हो र अन्तर्राष्ट्रिय रूपमा पनि लागू भइरहेको छ, त्यो जम्मा जम्मी व्यक्तिगत सुरक्षा, जसले मोबाइल किन्दछ उसको आफ्नो सम्पत्तिको सुरक्षाको विषयसित जोडिएको कुरा हो। उनको मोबाइल कहाँ हराउँछ अथवा कसैले अनधिकृत रूपमा प्रयोग गर्छ भने पनि त्यो नम्बर दर्ता भएपछि त्यो पत्ता लाग्छ। प्रविधिले त्यही कुरा गरेको छ र नेपालले पनि त्यसलाई लामो समयदेखि लागू गर्न कोसिस गरेको हो। अनि त्यो विषय चाहिँ दर्ता, त्यो नम्बर दर्ता हुँदाखेरि त्यसले अर्को पनि हुन्छ कि अपराध कसैले गर्यो अनधिकृत यस खालको नम्बर दर्ता भएन भने कसले कहाँ कुन सेट कसरी चलायो त्यो थाहा हुँदैन। सबैलाई थाहा छ नेपालमा मोबाइल उत्पादन हुँदैन, र मलाई पनि त्यो राम्रोसित थाहा छ कि नेपालमा मोबाइल उत्पादन हुँदैन, हामीले बाहिरबाटै उत्पादित मोबाइलहरू किन्ने हो, हाम्रा नागरिकहरूले सबैले, कम्पनीहरूले, वितरकहरूले सबैले त्यही हो। त्यसो भएपछि त्यसको नम्बर राख्दाखेरि अपराध पनि घट्न जान्छ, व्यक्तिगत सम्पत्तिको पनि सुरक्षा हुन्छ र त्यसले कसैलाई पनि हानि गर्दैन। अब हानि गर्छ भने नम्बर दर्ता गर्ने कुरा अर्को पनि मैले त्यहाँ बोलेको थिएँ, यो नम्बर लिएर आउँदा विदेशमा रहने नेपालीहरूलाई अप्ठ्यारो पर्न सक्यो भने हामी एयरपोर्टमै उनीहरूको निम्ति अनलाइन सर्भिस वा त्यहीँ फारम सर्भिस जुनसुकै पनि सर्भिस उपलब्ध गराउन सक्नेछौँ र उनीहरू आउँदाखेरि लिएर आइएको सेटहरूको त्यहाँ नम्बर दर्ता गरेर उनीहरूले आफ्नो सेट आफै लान पाउनेछन्। मैले बोलेको यो हो। तर अर्को चिज मैले त्यहाँ बोलेको तेस्रो विषय के थियो भने नेपालको मोबाइल बजार अहिले 25 अर्ब रुपियाँ बराबरको छ, जसमध्ये 20 अर्ब जति चाहिँ वैध बाटोबाट भन्सार आदि इत्यादि तिरेर आउँदछ र 5 अर्ब जतिको चाहिँ गलत ढङ्गले आउँछ वा अर्कै बाटो प्रयोग गरेर आउँछ। त्यसले राजस्वमा पनि कमी भइरहेको छ। त्यसैले हामी यो विषय चाहिँ यो विषयमा पनि हामी गम्भीर छौँ। मैले बोलेको कुरा यो हो। अब दुईटा फरक विषय बोलियो, एउटा नम्बर दर्ताको, एउटा ठगी अथवा त्यो अर्को बाटोबाट अवैध बाटोबाट भन्सार छलेर लिएर आउने कुरा। र मैले अर्को एउटा महत्त्वपूर्ण के बोलेको थिएँ भने यस कारणले विदेशमा बस्नेलाई, अर्को पनि मैले बोलेको थिएँ, विदेशमा बस्ने नेपालीहरूले हाम्रो देशमै उत्पादन नहुने चिज उनीहरू जहाँ बसेका छन् त्यहीँ नै किन्ने हुन्। त्यसैले श्रम स्वीकृति लिएर गएकाहरूको हकमा यस कारणले समस्या भयो भने सरकारले यस सम्बन्धी मात्रै पनि फरक नीति लिन सक्नेछ, मैले त्यो भने। तर मोबाइल जसले साधारण नागरिक होइन, जसले यो बजारमा यो काम गरेका छन् र अर्को बाटोबाट लिएर आउँछन्, अवैध बाटोबाट लिएर आउँछन्, तिनीहरूद्वारा सञ्चालित वा तिनीहरूको गलत प्रचार गर्नुपर्ने वा उनीहरूद्वारा हन्डी खाएर चल्ने केही अनलाइनहरू र केही राजनैतिक पूर्वाग्रह राख्ने मानिसहरूले बुझ्दै नबुझिकन, केहीले योजनाबद्ध रूपमा, केहीले नबुझेर, केहीले भावना इमोसनको व्यापार जस्तो गर्ने गरी त्यसरी चाहिँ त्यो मुद्दालाई उछालेको मैले पाएँ। र सरकारले यो मुद्दा फेरि फिर्ता लिनेवाला पनि छैन, यो काम हुन्छ। र यो कुनै विदेशमा बस्ने नागरिकप्रति लक्षित गरेर गरेको कुरा होइन। र त्यहाँ प्रश्न पनि उठाएको थियो, ठुल्ठुला नेताहरू आफै आउँदाखेरि लिएर आउँदैनन्, दर्ता गर्दैनन्, उनीहरूको पनि त सुरक्षाको कुरा हुन्छ भन्ने थियो। अनि यो कुन नराम्रो कुरा हो त? नेताले पनि दर्ता गर्नु पर्यो, जनताले पनि दर्ता गर्नु पर्यो। त्यो कुरामा चाहिँ सरकार दृढ छ, अडिग छ र कुनै एकजना व्यक्ति विशेष लक्षित वा कुनै देशका अथवा श्रम तपाईँकै भाषामा भन्दा रगत पसिना बगाएर आफ्नो जान परिवार पाल्न जानेहरूलाई म अर्को पनि थपिदिन्छु, मेरै भाषा राम्रो होला नराम्रो होला, अझ मैले भनेको थिएँ उहाँ दुःख गरेको छ, हाम्रो देशले तिनलाई पाल्न सकेन, हाम्रो देशले तिनलाई रोजगारी दिन सकेन, बरु देशको निम्ति काम गर्न त्यहाँ गएका छन्। त्यसो भएको हुनाले उनीहरू आउँदा आफूसित र आफ्नो प्रियसीलाई लिएर आउने अर्को मोबाइल सेटमा त वा कसैलाई लिएर आइदिनेमा त झन् प्रश्न उठाउने कुरै छैन, त्यसमा त विशेष व्यवस्था समेत गर्छौँ हामी भनेको छ। अब उल्टो र पाल्टो गरेर यो अनलाइनवालाहरूको एकातिर प्रेस स्वतन्त्रताको सबैभन्दा ठुलो वकालत गर्ने, अर्कोतिर
यो विषयमा म आउँछु, यो विषयमा तपाईँसँग मैले कुरा गर्नु नै छ।
हजुर
त अहिले चाहिँ प्रश्न के भयो भने विदेशबाट आफन्तलाई पठाउने मोबाइलमा अथवा विदेशबाट बोकेर आफन्तका लागि लिएर आउने मोबाइलमा चाहिँ तपाईँले कुनै खालको पनि बन्देज होइन, बरु सहुलियतको केही व्यवस्था गर्ने सोच्दै हुनुहुन्छ, यति होइन त कुरो?
हो, तर त्यसको चाहिँ असीमित व्यापार होइन भनेको थिएँ मैले। जस्तो अब धन्दै त्यही फेरि
नै त्यो धन्दा त अवैध भइहाल्यो, तर जसरी इमोसनल रूपमा आएका अभिव्यक्तिहरू छन् तपाईँले पनि भन्नुभयो, यो कुरा चाहिँ होइन, यसमा क्लियर हुनु पर्यो।
त्यो गलत हो, त्यो गलत हो होइन। मैले त्यो त्यहाँ जुन त्यो दिनकै भिडियो रेकर्ड वा अरू सबै कुरा सुने हुन्छ, म जहाँसुकै उभिएर नि जवाफ दिन तयार छु, किनभने म सोचेरै बोल्छु।
ठिक छ, तपाईँले आज दिएको जवाफ पनि यही नै, अब यसलाई हामी वैध रूपमा मानौँ यो।
यही हो, यही हो। यसमा के त्यो दिनको र आजकोमा बोलेको कुरामा केही पनि फरक छैन, दिन फरक पर्यो त्यति हो, र माध्यम फरक पर्यो।
हजुर।
तपाईँको नागरिकसित पर्यो, त्यहाँ अरू को को थिए ती सबै थिए।
अब यो प्रसङ्गमा आइरहँदाखेरि जस्तो अवैध मोबाइलको कुरा गर्नुभयो र मोबाइलको कुरा गर्दाखेरि एउटा करसँग पनि जोडियो, जसरी 25 अर्बको व्यापार हुने मध्ये 5 अर्ब चाहिँ राजस्व छली भइरहेको छ भन्ने तपाईँको कुरा आइरहँदाखेरि यो मोबाइलको टपिकमा मात्रै किन छिर्नुभयो? अन्य थुप्रै सामानहरू आउँछन् विदेशबाट र यी अवैध हुन्छन्, यसमा मोबाइलमा मात्रै छिर्नुपर्ने तपाईँ विभागीय मन्त्री भएकाले हो कि अरू केही कारण छ?
हो, खास कुरा के छ भने सूचना र प्रविधिसम्म जोडिएको हो विषयमा आएका मुद्दाहरूलाई मैले बोक्ने हो। अब अरू कुरा त अर्थको कुरा के पर्छ त्यो अर्थ मन्त्रालयले जान्ने कुरा हो, मूलभूत रूपमा ट्याक्स लगाउने अरू कुरा गर्ने त उसले हो नि। तर मैले मसित जोडिएको, हाम्रो मन्त्रालयसित जोडिएको विषयहरू फ्रिक्वेन्सीको कुरा होला, सेटेलाइटको कुरा होला, होइन। मैले यो पनि प्रश्न उठाइरहेको छु, सेटेलाइटको बजार घटेको छ तर विभिन्न सरकारी सञ्चार माध्यमले प्रयोग गरेका सेटेलाइटहरूको मूल्य घटेको छैन किन भन्ने प्रश्न नि उठाइरहेको छु मैले।
हजुर।
म लुकाएर कुरा गर्दिनँ यो कुरा। त्यसैले त्यसबारेमा पुनर्विचार गरेर अब सम्झौता नवीकरण गर्दाखेरि चाहिँ सेटेलाइट बजारमा मूल्य घटेपछि हामीले पनि घटेको मूल्यमा सेवा पाउनु पर्यो नि, हाम्रो सेटेलाइट स्टेसन त छैन। मैले यो कुरा नि उठाएको छु।
अब
त्यसैले मसित जोडिएका कुराहरू मैले उठाएको छु र मैले अर्को पनि अध्ययन गरिरहेको छु कि हाम्रो देशको मोबाइल सेवा चाहिँ कति महँगो छ अरूको तुलनामा, त्यो कुराको पनि अध्ययन गरिरहेको छु। त्यसैले त्यो नागरिकले सहज पाउनुपर्ने पहुँच सेवाहरूमा हामीले कतै महँगो मूल्य असुल गरिरहेछौँ कि हामीसित प्रविधि नभएको, हामीसित पुँजी नभएको, हामीसित अब सेटेलाइटहरू चाहिँ नभएको, हामीसित अरू यस सम्बन्धी तक्निकीहरू नभएको, जुन सबै हामीले आयात गर्नुपर्ने वा कसैसित भाडामा लिनुपर्ने यस खालको कुराहरू भएको हुनाले र जुन नयाँ क्षेत्र पनि हो, त्यसैले सबैले यो विषयमा जान्न छ जम्मै कुरा पनि होइन। त्यसैले त्यसको पनि सरल सहज, सर्वसुलभ र गुणस्तरीय प्रयोग जनताले गर्न पाउनुपर्छ भन्ने कुरामा सरकारको ध्यान त भइ नै हाल्छ नि। त्यसमा किन धेरै मुद्दा उठाइराख्नु पर्यो र यो देशमा राम्रो पनि सोच्न नपाउने हुन्छ र?
यो सँगै जस्तो मोबाइलको कुरा गर्दाखेरि गाउँ गाउँसम्म मोबाइल सर्भिस त पुगेको छ, तर अहिलेसम्म पनि राम्रो सेवा छैन, यो पनि बुझ्नु भएको छ पक्कै पनि। अझ हामी त जसलाई हजुर
बुझ्दैछु मैले सुवेदीजी, मैले बुझ्दैछु, सबै बुझिसकेका छैन, किनभने त्यो क्षेत्र मेरो अलि टाढाको क्षेत्र हो, प्रयोग गरिएको क्षेत्र, तर त्यो जम्मै कुराको त्यसो सिस्टमबारे त थाहा हुँदैन नि।
यो सँगै काठमाडौँकै कुरा गरौँ न, जस्तो यो पनि सञ्चारसँग जोडिएकै कुरा हो, अझ खास गरी प्रविधिकै कुरा गरौँ न। अहिले त अब तपाईँको मन्त्रालयको नाम पनि प्रविधि जोडिएर आयो। जस्तो इन्टरनेट प्रदायकहरू हेर्नुहोस्, इन्टरनेट प्रदायकहरूले धेरैजसो अफिसमा इन्टरनेटको समस्या, धेरैजसो कार्यालयमा, घरमा जति पनि प्रयोगकर्ताहरू छन् उनीहरूसँग ठुलो अमाउन्ट लिने, यति एमबिपिएस अथवा यति गतिको इन्टरनेट सेवा प्रदान गर्छु भन्ने, तर इन्टरनेट त्यसरी नदिने, त्यस्ता धेरै उदाहरणहरू छन्।
हजुर,
त्यसको धेरै मान्छे त्यसबाट पीडित छन्। यिनीहरूका लागि पनि तपाईँले केही निगरानी, नियमन के गर्दै हुनुहुन्छ कि तपाईँको कार्यक्षेत्रमा पर्छ कि पर्दैन?
अवश्य अवश्य अवश्य। म सबैलाई तपाईँको माध्यम मार्फत म सबैलाई भन्छु, सही सूचना देऊ, नागरिकलाई फाइदा हुने, देशलाई फाइदा हुने वा ठगीमा नपरेको। अब कतिपय चिज यस्तो पनि हुन्छ कि हामीसित विकल्पै छैन भने त्यो चिज महँगै परेको रहेछ भने पनि हामीले सहनु पर्यो हो, हामीसित तक्निकी छैन, तर यति महँगो हामी सहन दिँदैनौँ कि जुन अन्तर्राष्ट्रिय बजारभन्दा ज्यादातीपूर्ण छ। त्यसो त लागतदेखि लिएर सञ्चालन खर्चदेखि उनीहरूको निश्चित मुनाफासम्मको कुरा सहन सकिने भयो, यो लुट खसेट त दिन सकिँदैन। त्यसैले म पनि बुझ्दैछु र कसैले पनि आफ्नो व्यक्तिगत इन्ट्रेस्ट भन्दा पनि साझा उद्देश्य परिपूर्ति हुने गरी दिने सही सूचनाहरू दिनु पनि नागरिकको कर्तव्य हो। सरकारले मात्रै सूचना दिनुपर्ने होइन नि, नागरिकले पनि सरकारलाई सूचना दिँदा हुन्छ र त्यसमा हामी अध्ययन, अनुसन्धान, खोजबिन, जाँच पडताल गरेर सही नीति लिन्छौँ, निर्बाध रूपमा लिन्छौँ, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। त्यति कमजोर ढङ्गले सरकार जाँदैन। त्यसैले अब आफूलाई थाहा भएका विषय, गलत विषयहरू जो नियन्त्रण गर्न जरुरी छ, जसमा परिमार्जन गर्न जरुरी छ, जो समाप्त गर्न जरुरी छ, ती विषयहरू नागरिकले पनि दिँदा हुन्छ। तपाईँले अहिले पनि भन्नुभयो सबै कुरा थाहा हुने नहुने, म अब त्यो मन्त्रालय भएर पनि म चाहिँ यो इलेक्ट्रोनिक वा इलेक्ट्रोनिक इन्जिनियर त होइन, मलाई त्यो जम्मै कुरा त थाहा हुँदैन होइन, तर पनि के हुनुपर्छ नागरिकको हितको निम्ति भन्ने कुरा चाहिँ एकदम राम्रोसित थाहा छ।
जस्तो मैले यहाँनिर जोड्न खोजेको इन्टरनेट प्रदायक संस्थाहरू जसले अब विभिन्न नामहरू होलान्, कसैको नाम नलिउँ, तर म तपाईँले के भन्छु भने यसभन्दा अगाडिका चुनावहरूमा
हजुर, अब त्यो त डाटा सिस्टम पनि डाटा सिस्टम पनि सरकारको डाटा सिस्टम पनि अन्यत्र कतै चाहिँ राखिराखेको छ।
मन्त्रीज्यू सुन्नु, जस्तो तपाईँले मैले भन्न खोजेको के भने जस्तो यस हजुर
त्यो कुरा पनि अब हामी चाहिँ डाटा सेन्टर बनाइसकेका छौँ, अब हामी त्यसलाई पनि ठाउँमा लिएर आउँछौँ।
यसभन्दा अगाडि जति पनि राजनैतिक दलका अधिकांश उम्मेद्वारले गाउँ गाउँमा इन्टरनेटको नारा दिएकै हुन्।
कसले?
यतिखेर जनप्रतिनिधि अथवा उम्मेद्वारहरूले भनौँ न, यसभन्दा अगाडि राजनैतिक दलका उम्मेद्वारहरूले, जुनै पार्टीका उम्मेद्वारले पनि इन्टरनेटको नारा दिए।
हजुर हजुर हजुर,
यो भनेको के हो भने इन्टरनेटप्रति जनताहरू लालायित छन्, इन्टरनेट भनेपछि हामीलाई मत दिन्छन् भन्ने उनीहरूको विश्वास हो नि त।
हो
भनेको इन्टरनेट सेवा सबै ठाउँमा पुग्न सकेको छैन, कमजोर छ, भएको ठाउँमा पनि चुस्त छैन। यो कुरालाई चाहिँ तपाईँले ध्यान दिनुहोला, यो मेरो रिक्वेस्ट मात्रै हो।
होइन, धन्यवाद त्यस निम्ति, किनभने अहिले बल्ल हामीले उत्तरतिरबाट चाहिँ यो एउटा जोडेका छौँ, तर हाम्रो देशभित्रकै हाइवे पनि त्यो इन्टरनेटको हाइवे राम्रोसित बनाएको छैन। जस्तो कि अप्टिकल फाइबरको मध्य पहाडी लोकमार्गमा बन्ने अप्टिकल फाइबर त त्यसको त कामै सुरु भएको छैन, होइन? हेलो,
हजुर हजुर हजुर
त्यो त कामै सुरु भएको छैन नि, काम सुरु हुने तर्खर हुँदैछ, त्यसमा विभिन्न कारणले ढिलाइ भएको पनि देखियो। अब त्यसो हुँदाखेरि ती चिजहरूलाई तीव्रता दिइन्छ, किनभने अब चाहिँ काम चाहिँ नरोकिकन जे जे गर्ने भनिएको छ, अब उत्तर दक्षिण गर्नुपर्ने, पूर्व पश्चिम गर्नुपर्ने, मध्य पहाडी लोकमार्गमा गर्नुपर्ने, अब नयाँ रेलवे बन्दैछ हाम्रो बिचमा, अहिले पूर्व पश्चिम राजमार्गमा बिछ्याइएको अप्टिकल फाइबरमा कुनै समस्या, त्यो सडक विस्तार पनि हुँदैछ, त्यसमा केही आउने हो भने अब त्यसै गरी चाहिँ यो पोखरा, यो उसबाट चाहिँ मोगलिन पोखराकोमा पनि 70 किलोमिटरकोमा त्यसको त्यो अप्टिकल फाइबरको हाइवे पनि त्यसमा पनि सडक पनि विस्तार हुँदैछ, हामी सोधिरहेका छौँ। केही नीतिगत, केही संरचनागत, केही नयाँ कुराहरू गर्नुपर्ने जरुरी त छ र यसलाई हामी एकदम तीव्र ढङ्गले अरू मन्त्रालयहरूसित पनि गर्न सकिन्छ। जस्तो कि रोडको अधिकार रोडसित हुन्छ, तर हामीले अप्टिकल फाइबरको बिछ्याउँदाखेरि त्यो हामीले उसले नै भनेको मान्नुपर्ने हुन्छ। समन्वयमा हाम्रो पूर्वाधार बनाएर पनि जान सकेका छैनौँ। एउटै पूर्वाधार बनाउन सकिन्छ नि, रोड बनाउँदा त्यसमा हामी कुनै ड्रेन चाहिँ के अरे अप्टिकल फाइबरको पनि बिछ्याउन सकिने, त्यसमा विद्युतको पनि बिछ्याउन सकिने, अन्डरग्राउन्डको पनि। त्यसरी हामी गएकै छैनौँ नेपालमा। त्यसैले अब हामी त्यस दिशा पनि सबै मन्त्रालयहरूसित समन्वय गरेर पनि जान सक्छौँ। जस्तो कि अब हाम्रो पर्यटन मन्त्रालयले एयरपोर्टमा फ्री वाइफाई दिन्छु भनेर घोषणा गर्न सक्छ, तर अब वाइफाई फ्री दिनुको निम्ति पुर्नुपर्ने पूर्वाधार पुगेको छ कि छैन भनेर हामी विश्लेषणै गर्दैनौँ। तपाईँलाई यो बताउँ, काठमाडौँ बाहेक हाम्रा ठुला अरू धेरैजसो बाहिरका चल्तीका चाहिँ एयरपोर्टहरूमा पनि हाम्रो त्यो सुविधा छैन हो। अब त्यसलाई पुर्याउनु पर्ने कुरा त त्यसको त बाटो चाहियो, प्रविधि पुर्याउनु पर्यो, बाटो पुर्याउनु पर्यो, आर्थिक विश्लेषण गर्नु पर्यो, यो चिजहरू हामी गर्छौँ। त्यसैले भर्खरै सरकार बनाएको छ, म बनाए पनि भर्खर 3 हप्ता हुँदैछ। त्यसैले म तीव्र रूपमा आफ्नो कुरा पनि बुझ्दैछु र के गर्नुपर्ने हो त्यो योजना पनि बनाउँदैछु।
हजुर हजुर। मन्त्रीज्यू, अर्को प्रसङ्ग अघि तपाईँले सुरु गर्नुभएको थियो, अब म त्यो कुरालाई अगाडि बढेँ। एकातिर श्रमजीवी वर्गको प्रसङ्ग, खास गरी अझ यो सञ्चार माध्यमको कुरा, एकातिर प्रेस स्वतन्त्रताको इस्यु छ, अर्कोतिर नियमनको इस्यु छ। तपाईँ अघि यो दोधार छ भन्नुभएको थियो, यसमा कसरी काम गर्दै हुनुहुन्छ?
अब यो चाहिँ मैले पनि पत्रकारिता क्षेत्रमा लामो अवधि बिताएँ, यद्यपि प्रिन्ट क्षेत्रमा बिताएको हो होइन। अब यसका अहिले न्यू मिडियाको कुरा आएको छ, खास गरिकन अब यो अनलाइन टिभी, अनलाइन रेडियो, अब डिजिटल पत्रिका, अब यो भएपछि यो एउटा चाहिँ अब रेडियोकै कुरा, यो भएपछि एउटा न्यू अब फेसबुकका कुरा, अब दुनियाँ अरू यस्ता अरू सेवा प्रदायकहरूका आफ्ना अनेकौँ छँदैछन्, ट्विटरदेखि अनेक चिज आएको छ।
हजुर।
त्यसैले यो विषयवस्तु आइसकेपछि यसले स्वतन्त्रता त प्रशस्त दिनुपर्छ, हाम्रो संविधानले नै दिएको छ। तर स्वतन्त्रताहरू के हुनुपर्छ भने त्यो मर्यादा रहित चाहिँ हुँदैन।
कस्तो विषयमा?
त्यो मर्यादा रहित अर्थात् त्यसको लक्ष्मण रेखा नै हुँदैन भन्ने कुरा त होइन। मिडियाले पनि त कानुन त पालना गर्नुपर्छ, नियम त पालना गर्नुपर्छ। तिमीलाई यति स्वतन्त्रतासम्म उपभोग गर भन्ने कुरा गर्नुपर्छ। स्वतन्त्रता र छाडापन दुई पृथक कुरा हुन्। जस्तो मैले अघि भने, मैले जे बोलेँ बीसौँ सञ्चार माध्यम भएको ठाउँमा बोलेको कुरो अरू कसैले लेखेको छैन, नेसनल मिडियाले पनि लेखेको छैन। यद्यपि त्यो कुरा त्यसै दिनको नागरिक पत्रिकामा पनि मैले जे बोलेको त्यही मात्रै लेखिएको छ। बरु मैले बोले जतिलाई स्पेस पुगेन होला, त्यति दिएको छैन, तर जति लेखेको छ त्यो सही लेखेको छ, मैले जे बोलेको हो त्यही लेखेको छ। अनि समाजमा भ्रम सिर्जना गर्ने अनलाइन पत्रिका र सोसल साइट फरक हो। हात हातमा सम्पादक हुन पाइन्छ योग्यता र क्षमता पुगेपछि, तर मोबाइल आफ्नो हातमा हुनासाथ त्यसैबाट सम्पादन गरेर जथाभावी गर्ने, अब युट्युब बनाउने, अर्को गर्ने, फेसबुकमा जे मन लाग्यो त्यही लेखिदिने। अब तपाईँ चाहिँ एमालेका अध्यक्ष खड्गको निधन भनेर केपी शर्मा ओलीको फोटो राखेर समाचार के अरे चाहिँ छापेपछि र त्यहाँ बिचमा चाहिँ अर्कै कतातिरको, उहाँ पूर्वतिरको सङ्खुवासभा कतातिरको चाहिँ
खड्क नाम गरेकै गाउँपालिका अध्यक्ष।
गाउँपालिकाको अध्यक्ष चाहिँ दुर्घटनामा परेर बितेको फोटो राख्ने पनि प्रेस स्वतन्त्रता हो र? यो त यो कस्तो भने यसले त प्रेसको मर्यादा, स्वतन्त्र प्रेसको मर्यादा र विश्वसनीयता समाप्त गराइदिन्छ।
यही प्रश्न हो।
त्यसैले जसले राम्रो काम गरेका छन्, जसले अनलाइनबाट पनि राम्रो काम गरेका छन्, अनलाइन सेवालाई पनि राम्रो बनाएका छन्, प्रिन्ट सेवालाई पनि, अरू इलेक्ट्रोनिक भिजुअल जे हुन्छ, अडियो भिडियो जुन हुन्छ, सम्पूर्ण सेवा जसले राम्रो गर्न खोजेका छन् तिनलाई पनि बदनाम गर्ने कुरा र विश्वसनीयता समाप्त बनाउने कुरा। अनि हामीले नेपाली माध्यमको विश्वास गर्न छोडेर CNN लगाउन, BBC लगाउन, सुनाउन, बिहान बेलुका कुनै वा चाहिँ अर्को चाहिँ हिन्दुस्तान हेरौँ वा चाहिँ अर्को कुनै PTI को के भनेको रहेछ त्यसको अनलाइन सर्भिसमा अथवा अर्को कुनैको, यो खोज्नुपर्ने स्थितिमा हामीले आफैले आफैलाई किन लान खोजेका छौँ? त्यसैले मिडिया सेक्टरले यसको आफैले रिभ्यू गर्नुपर्छ। मिडियाको मर्यादा सरकारले राखिदिने होइन, सरकारले त प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिदिने, त्यो वातावरण सिर्जना गरिदिने हो। मिडिया आफूले आफैलाई नियमन गर्नुपर्छ भन्ने मान्यता हो, स्वतन्त्र प्रेसको अवधारणा त्यो हो। तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि त कैयौँ
तर मन्त्रीज्यू, यसमा चाहिँ तपाईँले भने जस्तै मिडियाले आफ्नो मर्यादा आफै राख्नुपर्छ, मिडियाले राख्नुपर्छ। जसले भ्रमित बनाउनलाई खुल्या छन्, जो मिडियाका रूपमा देखिन्छन् मात्रै, तर जसले जनतालाई भ्रममा छर्छन्, त्यसबाबत बिकेको कन्टेन्टबाट, त्यसमा बिकेको कन्टेन्टबाट अनलाइन विज्ञापनहरू लिएर पैसा कमाउँछन् भने तिनलाई नियमन गर्ने त सरकारकै जिम्मा हो।
हो, अब दर्तामा पनि आउँदिन्न भन्ने होइन, अब यो कुरा हुँदैन। हामी आम सञ्चार नीति जुन यसअघि केपी ओली प्रधानमन्त्री भएको बेलामा, केपी ओली नै प्रधानमन्त्री भएको बेलामा, जो अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै भएको बेलामा पास भइसकेको छ। त्यसलाई अब अहिलेको बदलिँदो सन्दर्भ अनुसार के भन्छ, यो हामी सङ्घमा गयौँ, त्यसले सरकारी सञ्चारको माध्यममा केही अलिकति नयाँ गर्नुपर्ने छ। अनि प्रदेशहरूमा गयौँ, स्थानीय तहमा पनि सरकार त तीन तहका बने, त्यसैले केही शक्तिको बाँडफाँड, केही त संविधानले नै यो बाँडफाँड गर भनेको छ। ती चिजहरूलाई मिलाउन पर्न देखिने केही संरचनागत वा सङ्गठनात्मक केही दृष्टिकोणहरू बाहेक पहिला पास गरेको हामी त्यसलाई अगाडि बढाउनेछौँ, जसले यो सबै विषयको टुङ्गो लगाउँछ भन्ने मलाई लाग्छ। र सरकार मात्रै उत्तरदायी हुनु पर्दैन, नागरिक पनि आफ्नो देशप्रति उत्तरदायी हुनुपर्छ, मिडिया पनि देशप्रति उत्तरदायी हुनुपर्छ। देश चाहिँ छोडेर विदेशको कहीँ पनि गर्दैन। संसारभरिमा भोइस अफ अमेरिकाले पनि अमेरिकाको चाहिँ विरोध गर्दैन, अरूले अमेरिकाको विरोध गरेको छ भने चाहिँ भनिदिन्छ फलानाले पनि अमेरिकाको विरोध गर्यो भनेर, त्यो चाहिँ उसको स्वतन्त्रता हो। तर उसले विरोध, हजुर,
आफैले चाहिँ विरोध गर्दैन।
आफैले चाहिँ आफ्नो देशको विरोध गर्दैन। यहाँ त जे पनि गर्ने, यहाँ त देश टुक्र्याउनु पर्छ भन्यो भने पनि हो देश टुक्र्याउनु पर्छ भनेर किन नटुक्र्याउने देश, अब देश टुक्र्याउँ, यो गरौँ, हेपाइ भयो, उपाइ भयो, ऊ भयो, यो भयो, त्यो भयो भनेर एफएमहरूको पनि गाई जात्रा छ नि, किन त्यो कुरा देखिएकै छ, सुनिएको छ, मोनिटरिङ गरौँ न। त्यसैले अब तथ्यका आधारमा सत्य कुरा गरिन्छ, बाहिर लिएर आइन्छ, सत्य पस्किन पाइन्छ तथ्यको आधारमा, कल्पनाको आधारमा न्युज बनाउन पाइँदैन। यहाँ त न्युज ब्रेकिङ होइन, न्युज मेकिङ पनि कहिलेकाहीँ गर्न सक्छ, no news is good news भनेर। तर यहाँ त न्युज कुकिङ गर्ने, कुकिङ,
पकाउने।
त्यो कुकिङ गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ विकृत ढङ्गले बाहिर लिएर आउने कुरा छ। यसले हाम्रो स्वतन्त्र प्रेसको विश्वसनीयता र मर्यादालाई समाप्त बनाइदियो भने हामी एकदम ठुलो अराजकता, गैर जिम्मेवार सामाजिक विकृतिहरूको पनि शिकार हुन सक्छौँ। त्यसैले जे पाए त्यही राखेको छ, हेर्नु, छाडा शब्दहरू बोलेको छ, भिडियोमा राखेको छ, फेसबुक लाइभ गरेको छ, यी सबै कुराहरू त आउँछ नियन्त्रणमा, आउँदैन र हाम्रो समाजको पनि त मूल्य छ, मान्यता छ। यसको अर्थ मान्छेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सङ्गठित हुन पाउने स्वतन्त्रता, अधिकार, नागरिक अधिकारको उपभोग गर्न पाउने स्वतन्त्रताको हनन गर्न आँटो, तानाशाही लाद्न आँटो, यो कम्युनिस्टहरूको सरकार, यो ऊ त्यो कुराको भ्रममा पर्नु पर्दैन।
मन्त्रीजी, हामी अन्तिममा छौँ, 2 मिनट मात्रै बाँकी छ।
किनभने
तपाईँले पनि गुनासै गर्नुभयो, मैले पनि गुनासो गरेँ, यसलाई नियमन गर्ने कुरा बताइदिनुहोस्। अब 2 मिनट मात्रै बाँकी छ।
गरिन्छ। त्यसलाई मैले भनिसकेँ, यस सम्बन्धी आवश्यक नियम, नीति, नियम, कानुन, ऐन, विगतका ऐनहरूको संशोधन, पुनरावलोकन जम्मै काम यसै वर्ष सम्पन्न गरिनेछ तीव्र रूपमा र त्यसैद्वारा नियमन हुन्छ।
भनेपछि
किनभने लोकतन्त्र विधिको शासन हो, कानुनको शासन हो। मैले गुनासो गरेको होइन, मैले यथार्थ राखिदिएको हो र म सच्याउनका निम्ति प्रतिबद्ध छु, सरकार प्रतिबद्ध छ र नागरिक अधिकारलाई सुनिश्चितता दिँदै नियमित, मर्यादित, व्यवस्थित र कानुनी ढङ्गले सबै निकायहरू, संस्थाहरू चल्नु पर्दछ भन्ने कुरा मात्रै मैले भनेको हो। त्यसका निम्ति रहेका विभिन्न समस्याहरू र सरोकारवालाहरूसित पनि म छलफल गर्छु, सरकारले, मन्त्रालयले छलफल गर्छ, त्यही आधारमा हामी अगाडि जानुपर्छ।
जनतालाई, हजुर, जनतालाई दिग्भ्रमित पार्ने अथवा छाडा प्रकारका मिडिया भनेर खुलेका जति पनि यी छन् होइन, अनलाइनहरू छन्, यी बन्द हुन्छन्।
मैले भनिसकेँ, सोसल साइट हो वा मिडिया हो यो छुट्टिनु पर्यो। सोसल साइट हो भने उसले गरेका गल्तीको जिम्मा उसले व्यक्तिगत रूपमा बुझ्छ, अब हामी त क्षतिपूर्ति पनि दिनु पर्दैन। मलाई लाग्छ कसैले न्युज प्रकाशन गरेको कारणले गलत साबित भयो भने उसको व्यवसाय वा इमेज वा यस्तो केही बिग्रियो, ध्वस्त भयो, समाजमा उठ्न नसक्ने भयो, कोही कोहीले त आत्महत्यै गरिदिन्छ, यस्तो खालको स्थिति भयो भने त्यसको पनि क्षतिपूर्ति तिर्नुपर्छ, सम्बन्धित संस्थाले तिर्नुपर्छ नि, त्यो पर्दैन र। तर यहाँ त ब्ल्याकमेलिङ गर्दा पनि कम्पनीको बिचमा चाहिँ मैले यो समाचार किन लेखेँ भन्दा मैले यति विज्ञापन पाइनँ त्यस कारणले लेखेँ, मैले यति सेयर पाइनँ त्यस कारणले लेखेँ। अर्थात् म सम्पूर्ण एकलौटी गर्न चाहन्थेँ, सम्पूर्ण संसारभरि मै मात्रै गर्न चाहन्थेँ, मैले त्यो मौका पाइनँ, त्यसैले मैले विरोध गरेँ। यो चाहिँ चल्दैन। यो म चाहिँ त्यही क्षेत्रबाट आएको हुनाले म हच्किँदा म गल्ती पनि गर्दैन, गलत कुरामा हच्किने वा सम्झौता गर्ने काम पनि हुँदैन। विवादमा परिएला पारुन्, तर देश र जनतालाई र यो पेसाको मर्यादालाई शिरमा राखेर मात्रै चल्छु, त्यति कुरा हो मैले भन्ने।
हजुर हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
धन्यवाद तपाईँ र तपाईँको संस्थालाई पनि।
हजुर, उहाँ हुनुहुन्थ्यो सञ्चार तथा सूचना राज्यमन्त्री गोकुल प्रसाद वाँस्कोटा। उहाँसँग खास इस्यु विदेशबाट अनधिकृत रूपमा आएका मोबाइल सेट बन्द गर्ने तपाईँको योजना के हो भन्ने कुरामा क्लियर हुनका लागि यो कार्यक्रम गरिएको थियो। उहाँसँग कुराकानी गरिएको थियो र उहाँले विदेशबाट आफन्तहरूले पठाएका मोबाइल होइन कि अनधिकृत रूपमा अन्य बाटो प्रयोग गरेर आएका, प्रयोग भएर आएका, व्यवसायका रूपमा प्रयोग गरिएका मोबाइल सेटहरू बन्द गर्ने योजना बनाइएको हो भन्ने कुरामा क्लियर पार्नुभयो र त्यसबाहेक अन्य विषयहरू पनि समावेश गरियो। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्।